मर्दी हिमालको भ्यू पोइन्टसम्म पुग्नको लागि हामीले हाम्रो यात्रालाई अगाडि बढाइरहँदा बाटोमा हामीले थुप्रै खच्चरहरूले ग्यासको खाली सिलिन्डर अनि खाली बास्केटहरू बोकेर अगाडि बढिराखेको पनि देख्यौँ। सम्भवतः गाउँकै बजारमा गएर ग्यास अथवा अन्य सामानहरू लिएर आउनको लागि हुनसक्छ। अहिले हामी मर्दी हिमालको भ्यू पोइन्टसम्म उक्लिसकेका छौँ र तपाईँले देखिरहनु भएको छ मार्दी टी सप भनेर लेखिएको छ र मार्दी टी सप लेखिएको यो सानो टी सपमा तातो पानी अनि चिया पिउन सक्छौँ हामी यो चिसोको समयमा। यो भने मार्दी हिमालको भ्यू पोइन्टबाट देखिएका फरक फरक हिमालहरू। आज माछापुच्छ्रे हिमाललाई भने अलिकति बादलले छेकेको कारणले गर्दा हामीले स्पष्ट देख्न सकेनौँ, तर अन्नपूर्ण रेन्जका अन्य हिमालहरू भने हामी स्पष्टसँग देख्न सकिराखेका छौँ। मैले अघि पनि तपाईँलाई देखाएँ मार्दी टी सप भनेर, र मार्दी टी सप नै मार्दी हिमालको भ्यू पोइन्टमा भएको पहिलो टी पसल हो, पहिलो चिया पसल हो। र यति बेला म मार्दी टी पसलका सञ्चालकसँग केही कुराकानी गर्ने प्रयास गरिराखेको छु।
आउँदाखेरि धेरैजना चकित पर्नुहुन्छ, किन यत्रो लामो यत्रो उकालो बाटोमा यत्रो राति म राति 3 बजे पानी बोकेर हिँड्छु हाइक्याम्पबाट, टर्च बालेर भिरको बाटो देखिहाल्नु भयो अप्ठ्यारो बाटो
हामीलाई हाइक्याम्पबाट आउँदै 2.5 घन्टाभन्दा बढी लाग्यो।
हो। म 1 घन्टा सवा घन्टामा पानी बोकेर म यहाँ आइपुग्छु। अनि यहाँ आएर अब फेरि पानी चिसो हुन्छ, कहिले त्यो पानी पनि जमेको हुन्छ, पानीलाई नै फुटालेर मैले फेरि आगो फुकेर अनि त्यो पानी उमाल्न धेरै टाइम लाग्छ। यहाँ साथीहरू आएर पुरा अब तातो पानी खाना पऱ्यो, चिया खाना पऱ्यो भन्नुहुन्छ। यहाँ आएर मैले यो तातो पानी चिया दिएर उहाँहरू खाँदाखेरि धेरैजनाले मलाई आशीर्वाद दिएर जानुहुन्छ, यस्तो ठाउँमा पनि यस्तो चिया दिएर यस्तो चिया सिफारिस गरेर यस्तो दुःख गर्नुभएको छ भनेर मलाई धेरैजनाले आशीर्वाद दिनुहुन्छ, म नि खुसी हुन्छु सर।
चारैतिर हिमालै हिमाल अनि तपाईँको चिया दोकान यहाँ, कस्तो महसुस हुन्छ तपाईँलाई?
हो, मलाई दुःख पनि छ, यहाँ मेरो कामको दुःख त छँदैछ, मेरो दुःख त तपाईँले देखिसक्नुभयो। म खुसी हुन्छु किनभने धेरैजनाले त अहिले त धेरैजनाले काका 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 भनेर सबैले रेस्पेक्ट गर्नुहुन्छ। यस्तो ठाउँमा चिया बेच्ने चिया काका यति राम्रो, यस्तो हिमालय हिमालको माझमा बस्नुभएको, तपाईँ धेरै भाग्यमानी मान्छे भनेर पनि भन्नुहुन्छ। मेरो दुःख त अलगै छ, तर सबैजनाले त मलाई त्यसो भनेर आशीर्वाद दिएर जाँदा म धेरै खुसी लाग्छ सर।
कति वर्षको हुनुभयो नि?
मैले 45 वर्ष भएँ।
घर परिवार चाहिँ कहाँ हुनुहुन्छ?
मेरो घर परिवार, मेरो पुरानो पहाड घर चाहिँ यहाँ सिदिङमै हो, अहिले पुरानो घर सिदिङमै छ। अहिले मेरो फ्यामिलीहरू चितवन भरतपुरमा हुनुहुन्छ।
ए चितवनमै हुनुहुन्छ?
हजुर, ए खुसी लाग्यो झन्।
हामी पनि चितवनबाटै हो नि त।
मेरो भरतपुर गीतानगरमा तिर अलिकति जग्गा थियो पहिल्यै हाम्रो यहाँ।
कस्तो रमाइलो।
हाम्रो पुरानो पेसा भन्नुपर्दा यो ठाउँ हाम्रो पहिलाको, अहिले भ्यू पोइन्ट भयो सर, पहिलाको एक्लै देउराली हो, हामीले भैँसी पाल्दा यसलाई एक्लै देउराली भनेर चिनिन्थ्यो।
हजुर।
अनि तपाईँको यो अहिले हाइकेमा बस्नुभयो त्यसलाई केउको खर्क भनेर चिनिन्थ्यो। अनि तपाईँको जुन लोक्यामलाई हुमाल भनिन्थ्यो। यी हाम्रा पहिला पुराना भैँसी गोर्खालाहरू हुन्। अहिले टुरिस्टहरू यो टुरिज्म एरिया भएर अहिले ती नाम चेन्ज भए, अहिले विदेशी नाम रहे।
तपाईँले भर्खरै चियाको दोकान जुन सुरु गर्नुभयो, टी सप, त्यति बेला चाहिँ कतिको आउँथ्यो पर्यटकहरू?
हजुर हजुर। मैले चियाको पसल सुरु गर्ने यति अहिले जति थियो नि त्यति हुने थिएन सर। अहिले यो जुन यो 6-7 महिना बिचमा अलिकति ग्याप रह्यो तपाईँको यो कोरोना यो महामारी कोभिडले गर्दाखेरि यतिखेर ग्याप रह्यो, नत्र बिचमा त्यहीँ कहिलेकाहीँ म मात्रै पहिला मेरो टिसप हुँदाखेरि मैले लाइनमा राखेर चिया दिनु पर्थ्यो।
कोभिडले गर्दा। ओहो।
अनि चिया दिनुपर्ने, अनि मैले कसलाई चिया दिएँ कसलाई दिइनँ, कोसँग पैसा लिएँ कोसँग लिइनँ मलाई थाहै हुन्थेन। कसैले सम्झेर दिन्थे, कसैले भुल्ने थिए। अनि हाइकेमा गएर काका कहाँ चिया आएको हामीले पैसा दिने बिर्सेर भनेर उहाँ गएर सोध्नुहुन्थ्यो, हजुर जाने त्यहाँबाट।
ए त्यहाँ छोडेर जान्थे?
अनि मलाई अलमल्लै भयो। अनि त्यसपछि मैले सिस्टम के राखेँ, पहिला पैसा लिने अनि चिया दिने, त्यो सिस्टम राखेँ। अनि मलाई एकदमै हम्मे हम्मे हुन्थ्यो चिया बनाएर उमालेर तातो पानी मात्रै खान्छु भन्ने। हामीलाई चिया चिनी चियापत्ती पनि कफी पनि हाल्नु पर्दैन, तातो पानी मात्रै भए हुन्छ काका, हामीलाई चिया चाहिँदैन भन्नुहुन्थ्यो। अनि मैले तातो पानी मात्रै पनि दिन्थेँ। अनि अलिकति एकछिन वेट गर्नेलाई म चिया बनाएर दिन्थेँ। अनि कसैलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने मैले गाह्रो सुप पनि बनाएर दिन्छु, चाउचाउहरू नुडल्सहरू पनि उमालिदिन्छु। अनि यस्तै यस्तै दुःख पनि छ, रमाइलो पनि छ।
तपाईँलाई यहाँ बस्दाखेरि सुत्नको लागि बस्नको लागि के त्यस्तो अप्ठ्यारो त हुँदैन?
म खासै यहीँ त बस्दिनँ, कहिलेकाहीँ अब हिजो मेरा पोखरा साथीहरू आउनुभएको थियो, पोहोर पनि यहीँ मैथीमा आएर चिया खाएर जानुभएको उहाँहरू प्याराग्लाइडिङ। अनि काका म यहीँ तपाईँसँग टिसपमै बस्न आउँछु भन्नुभयो। उहाँलाई पोहोरै थाहा थियो टिसपमा अब खाना चिया मात्रै हो, दाल भात पाइँदैन, अनि उयो नुडल्सहरू यसो अलि हल्का उमाली मात्रै हो, सुत्नेको ठाउँको त्यति राम्रो व्यवस्था पनि छैन। उहाँहरूलाई भने हामी तपाईँसँग भुइँमै सुत्छौँ काका, भ्यू पोइन्टमै सुत्छौँ, 4200 मिटर हाइटमा हामीलाई सुत्न मन छ भन्नुभयो। हिजो उहाँहरू आउनुभयो, अहिले बेसक्याम्प जानुभएको छ।
अनि तपाईँ चाहिँ भनेपछि हरेक दिन जस्तो हाई क्याम्पबाट उक्लनुहुन्छ?
म सधैँ अपडाउनै हो सर, म जानै पर्छ, किनभने पानीको लागि म हाइक्याम्प जानै पर्छ।
ए बिहानै लिन जानु पर्यो।
अनि फेरि मेरो आफ्नै दाइको होटल, सुदीप मेरो भतिज, फेरि काका कहाँ माथि बस्ने तलै आउनुपर्छ, एक्लै माथि बस्ने नै भन्छ भतिजाले पनि, अनि त्यही भएर म तलै झर्छु।
अनि अहिले अब कोभिड पछाडिको अवस्था चाहिँ बिस्तारै अब मार्दी हिमालको यो ट्रेक चाहिँ खुला गरिएको अवस्था छ होइन?
हजुर,
र अहिले हामी आइरहँदा पनि निकै धेरै नेपालीहरू देख्यौँ।
एकदमै
तपाईँको पुरानो समयमा छ नि नेपाली पर्यटकहरू बढी हुन्थे कि वैदेशिक पर्यटकहरू बढी हुन्थे?
हजुर। आन्तरिक नेपाली पर्यटकै बढी भयो सर। अहिले मैले यो जस्तै 4-5 वर्षको अन्तरालमा नेपालीहरू बढी भयो सर। त्योभन्दा पहिला विदेशीहरू बढी हुन्थे, नेपालीहरू घुम्न आउने थिएनन् यहाँ, गाइड भाइहरू आउनुहुन्थ्यो, उयो विदेशी पर्यटकहरू मात्रै आउँथे, अनि नेपालीहरू कता कति एउटा दुईवटा मात्रै हुन्थे।
एहे
अहिले चाहिँ 4-5 वर्षको यतामा अहिले विदेशीहरू त देखिँदै देखिनु छोडे, नेपाली नै बढी हुन्छन्।
धन्यवाद दाई।
नमस्ते, खुसी लाग्यो।